अगाडि बढाएँ, त्यो बाचा पुरा गरेँ। अहिले फर्केर आउँदाखेरि यो बाचा पुरा भएको छ। मलाई अहिले पत्रकारहरूले सोध्नुहुन्छ, तँ भरतपुर महानगरपालिकामा 9 वर्षसम्म मेयर कार्यकाल रहिस्, काम गरिस्, तँलाई सबभन्दा 9 वर्षमा गरेको महत्त्वपूर्ण एउटा काम भन् भन्यो भने सायद तपाईँहरूले पनि मेरो अन्तर्वार्ताहरूमा सुन्नुभयो होला, होइन? सुन्नुभयो होला। एउटा काम धेरै छन्, दर्जनौँ काम छन्, ठुल्ठुला काम त, अरू काम त यहाँ त भनिसाध्य छैन। 2 घन्टाको समय चाहिन्छ मलाई। तपाईँ 9 वर्ष भरतपुर महानगरपालिकामा भए गरेका काम भन्ने हो भने मलाई 2 घन्टाको समय पनि कमी नै हुन्छ। तर मुख्य मुख्य काम पनि दर्जनौँ कामहरू छन्, त्यो मध्येको पनि प्रमुख एउटा काम के हो भनेर कसैले सोद्धाखेरि मैले जहिले पनि भन्न गर्छु, म आज पनि भन्छु, तपाईँहरूको अगाडि आज पनि भन्छु, सबभन्दा पहिलो र महत्त्वपूर्ण एउटै मात्र काम भनेको नारायणी तटबन्धन भन्छु मैले। नारायणी तटबन्धन मेरो लागि सबभन्दा ठुलो सपना, मेरो आफ्नो सपना पुरा भएको काम अन्तर्गतको पहिलो नम्बरको काम नारायणीको तटबन्धनको काम मैले लिएको छु। यसर्थ तपाईँहरूले त्यही भएर भनिराख्नु भएको छ, हामीले गुण तिर्ने पालो आएको छ। साँच्चै तपाईँहरूलाई गुण तिर्ने पालो आएको छ। मैले 9 वर्ष समर्पित भएर भरतपुरवासीको होइन खुसीको लागि तपाईँहरूको सेवामा जसरी मैले आफूलाई समर्पण गरेँ, तपाईँहरू सबैले त्यो चाहिँ महसुस गर्नुभएको छ, आफ्नो आँखाले देख्नुभएको छ। जुनसुकै परिस्थितिमा पनि जनताको जीव ज्यानको सुरक्षाको लागि, जनताको भावना अपेक्षा आवश्यकतालाई पुरा गर्नको लागि म कसरी लागेँ तपाईँहरू सबैले महसुस गर्नुभएको छ। आदरणीय दाजु प्रेम तामाङज्यू सायद मेरो पार्टीको हुनुहुन्न, उहाँ मेरो पार्टीको हुनुहुन्न, मेरो पार्टीको नभए पनि म पनि आफ्नो पार्टीबाट टिकट ल्याएँ होला। जितेर गएपछि 9 वर्ष भरतपुरमा सबैको साझा अभिभावक भएर काम गरेँ। यो पार्टी त्यो पार्टी भन्ने छैन, सबैको साझा अभिभावक भएर साझा बनेर काम गरेँ। त्यही कामको मूल्याङ्कन गरेर होला आदरणीय दाजु फरक कितामा अथवा राजनीतिक हिसाबले फरक आस्था राख्नुहुन्छ, तर पनि अहिलेको यो चुनावी अभियानमा प्रतिनिधि सभाको निर्वाचनका लागि यो क्षेत्रको उम्मेदवारको लागि रेनु दाहालको पक्षमा उहाँ अभियन्ता भएर जिताउनको लागि, गुण तिर्नको लागि अहिले हाजिर भइराख्नु भएको छ। मैले उहाँलाई खोजेको होइन, उहाँले नै मलाई खोज्नुभयो। योभन्दा अगाडि हो त्यति बेला भेटघाट भयो होला, कुराकानी भयो होला, तर मेरो निरन्तर त्यसरी संवाद पनि थिएन। मैले उहाँलाई खोज्ने भन्दाखेरि उहाँले नै मलाई खोजेर गुण तिर्नका लागि आफै फोन गरेर हामी यहाँ चाहिँ यसरी लाग्दैछौँ, ल है म एकदम तपाईँको लागि सहयोग गर्न हरदम तयार छु, म लागि परेको छु भन्नुभयो। लागि परिसकेको कुरा नै मलाई थाहा थिएन, उहाँले नै जानकारी दिनुभयो, म लागिराखेको छु है भनेर भन्नुभयो। म धेरै खुसी छु। आदरणीय प्रेम तामाङजीलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। कर्म गर्ने यसैका लागि हो कि राम्रो कर्म किन गर्ने? राम्रो कर्म गर्ने भनेको मूल्याङ्कन होस् भनेर हो नि त। जनताले त्यसलाई चाहिँ आत्मसात गरून्, मूल्याङ्कन गरून्, होइन, त्यसको चाहिँ गुण तिरुन् भनेर हो नि। नभए त निर्वाचित भएको छ मेयरमा बगाइदा अब त्यसरी काम नगरेर त्यो चाहिँ समय कटाएको भए पनि हुन्थ्यो होला। तर मैले के गरेँ भने यस्तै मूल्याङ्कन होस्, सबै पक्षले मूल्याङ्कन गरून्, होइन, त्यसको आत्मसात गरून्, त्यसको गुण तिरुन् भन्ने हिसाबले त्यो कर्म गरेको हो विगत दिनमा। सायद सबैले महसुस गर्नुभएको छ। यो कुरा मैले अलि यति नै राखेँ। अर्को कुरा यहाँको भूमिहीनहरूको समस्या छ। सबभन्दा टर्का र समस्याको रूपमा रहेको भूमिहीनहरूको वर्षौँदेखिको तपाईँहरूको एकदमै ठुलो आशा र अपेक्षाको विषय हो। हामी भरतपुर महानगरपालिकामा म मेयर हुँदाखेरि महानगरपालिकाबाट यहाँका लगभग 12,000 भूमिहीनहरू अव्यवस्थित बसोबासीहरूलाई हामीले सबैको तथ्याङ्क लियौँ। तथ्याङ्क मात्र लिएनौँ, हामीले निशा प्रमाण दियौँ। निशा प्रमाण मात्र दिएनौँ, हामीले जग्गाको नापजाँच पनि सुरुवात गऱ्यौँ। जग्गाको नापजाँच मात्र गरेनौँ, दिन मिल्ने खालका जग्गाहरू हामीले रातो पूर्जा प्रमाणपत्र पनि उहाँलाई धनी पूर्जा के अरे प्रमाणपत्र पनि हामीले दियौँ, होइन, जग्गा धनी पूर्जा पनि हामीले दियौँ। लगभग सयौँको सङ्ख्यामा दियौँ मेरो कार्यकालमा भरतपुरवासी भूमिहीनहरूलाई। त्यसकारण अब कतिपय फेरि नीतिगत समस्याहरूको कारणले गर्दाखेरि र यो चाहिँ सरकार फेरबदल हुँदाखेरि यो चाहिँ अब भूमि आयोग पनि गठन हुने विघटन हुने हुँदाखेरि त्यसमा त्योभन्दा पनि अझ मुख्य गरेर हामीले गौचरणहरू, जङ्गल क्षेत्र, निकुञ्ज क्षेत्र, गौचरण क्षेत्र यस्ता प्रकृतिका जग्गाहरू अहिलेको कानुनमा भएको व्यवस्था दिन नमिल्ने प्रकृतिको जग्गा भएको कारणले गर्दाखेरि हामीलाई धेरै समस्याहरू परेको हो। यसर्थ अब प्रतिनिधि सभामा गएर त्यस्ता नीतिगत समस्याहरूलाई समाधान गरेर जनताको पक्षमा जनपक्षीय कानुन बनाएर तपाईँहरूको यो अपेक्षा अब धेरै भयो, विकास निर्माण भरतपुरमा धेरै भएको छ।